सरकारले प्रेस काउन्सिललाई विस्थापित गर्ने गरी मिडिया काउन्सिल विधेयक 2080 ल्याएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आइतबार राष्ट्रिय सभाको बैठकमा काङ्ग्रेसको अवरोधका बीच मिडिया काउन्सिल सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पेश गरेकी हुन्। यसअघि 2075 सालमा राष्ट्रिय सभामा उत्पत्ति भई प्रतिनिधि सभामा गएको विधेयक छलफलमै रहेका बेला कार्यकाल सकिएपछि निष्क्रिय भएको थियो। त्यसपछि 2081 वैशाख 12मा सरकारले फेरि राष्ट्रिय सभामा सो विधेयक दर्ता गराएको थियो। यसअघि प्रेसलाई उत्तरदायी बनाउने निहुमा मिडिया काउन्सिल विधेयक मार्फत अनुचर आदेशपालक बनाउने प्रयास भइरहेको भन्दै विरोध भएको थियो। सरकारले पत्रकारिता क्षेत्रमा पेसागत तथा व्यावसायिक आचरण कायम राख्न तथा स्वनियमनलाई प्रवर्धन गरी स्वच्छ, स्वतन्त्र र जवाफदेही पत्रकारिताको विकास तथा संरक्षणका लागि स्वायत्त निकायको रूपमा मिडिया काउन्सिलको स्थापना र सञ्चालन सम्बन्धमा नयाँ कानूनको आवश्यकता औँल्याएको छ। राष्ट्रिय सभामा विधेयक प्रस्तुत गर्दै सञ्चार मन्त्री शर्माले भनिन्,
प्रेस काउन्सिललाई मिडिया काउन्सिलमा रूपान्तरण गरी सक्षम निकायको रूपमा विकास गर्न तथा समय सापेक्ष विद्युतीय, अनलाइन र छापा पत्रकारिता पेसालाई मर्यादित, उत्तरदायी, जिम्मेवार एवं विश्वसनीय बनाई स्वच्छ र स्वतन्त्र रूपमा पत्रकारिताको विकास, संरक्षण तथा नियमनलाई व्यवस्थित बनाउन कानुन निर्माण गर्न आवश्यक भएकोले मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 सम्मानित सभा समक्ष पेश गर्दछु।
संविधानको धारा 19मा व्यवस्था भएको सञ्चारको हक अन्तर्गत रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको व्यवस्थापन र नियमन गर्ने व्यवस्था भएकाले सो विधेयक ल्याइएको सरकारको दावी छ। सो विधेयकमा मिडिया काउन्सिलको अध्यक्षको योग्यता सर्वोच्च अदालतको न्यायाधीश सरह हुनुपर्ने प्रावधान राखिएको छ। सरकारले ल्याएको नयाँ विधेयकमा उत्साहित हुनुपर्ने कुनै विषय नभएको टिप्पणी गर्छन् काठमाडौँ विश्वविद्यालयको आम सञ्चार विषयका एसोसिएट प्रोफेसर डाक्टर सुधांशु दाहाल।
केही कुराहरूमा चाहिँ जस्तै हल्का बनाइएको छ, के अरे अध्यक्ष स्वयंले सर्वोच्च अदालतको न्यायाधीशसँग शपथ गर्नुपर्ने कुराहरूमा चाहिँ केही कुराहरू चाहिँ छ, तर त्यो गर्दा गर्दै पनि केही अलिकति दिएको जस्तो, फेरि केही रोक्न खोजेको जस्तो, त्यति धेरै तपाईँको उत्साही चाहिँ नि मैले देखिनँ यो मिडियाको नियमनको सन्दर्भमा। र विशेष गरेर भनौँ न उजुरी उप काम हुँदाखेरि पनि हिजो जस्तै एकदम पुरातनिक कुराहरू नै छ, त्यसमा नयाँ कुराहरू छैन। अब
2075को विधेयकले अध्यक्षको नियुक्तिका लागि सिफारिस गर्न मन्त्रालयका सचिवको संयोजकत्वमा समिति राख्न प्रस्ताव गरिएको थियो। यसपटकको विधेयकमा पनि सचिवको संयोजकत्वमा सरकारले तोकेको विज्ञ सदस्य र मन्त्रालयका सहसचिव रहने गरी 3 सदस्यीय सिफारिस समिति राख्न प्रस्ताव गरिएको छ। सो समितिले सरकारलाई काउन्सिलको सदस्यका रूपमा रहने पाठक, दर्शक र स्रोतका तर्फबाट प्रतिनिधित्व गर्ने व्यक्ति नियुक्तिदेखि प्रदेशबाट एकजना काउन्सिलको सदस्य सिफारिस गर्ने अधिकारको व्यवस्था गरिएको छ। विधेयकमा संशोधनका धेरै बुँदा बाँकी रहेको भन्दै यसमा सुधार नगरी मिडिया क्षेत्रले स्वीकार गर्न सक्ने अवस्था नरहेको तर्क गर्छन् मिडिया अनुसन्धानकर्ता उज्जवल आचार्य।
मिडिया काउन्सिल भनेको एउटा स्वायत्त नियामक निकाय भएको हिसाबले जुन खालले यसको संरचना बन्नुपर्छ त्यो खालले यो गठन हुन सक्ने अवस्था चाहिँ अहिले पनि छैन। एउटा स्वायत्त नियामक निकाय भन्दा पनि सरकारी कठपुतली हुने सम्भावना चाहिँ धेरै देखिन्छ। त्यो हिसाबले चाहिँ त्यस्तो भइदियो भने चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ प्रेस मर्यादा बढाउने वा प्रेसको चाहिँ लागि काम गर्ने भन्दा पनि प्रेसलाई अङ्कुश लाउन सरकारी कठपुतली भएर काम गर्ने खतरा चाहिँ रहन्छ। त्यही हिसाबले चाहिँ मुख्य रूपमा त्यो कुरा सुधार नगरिकन चाहिँ यो विधेयक चाहिँ मलाई जहाँसम्म लाग्छ मिडिया कम्युनिटीले स्वीकार गर्न सक्ने अवस्था चाहिँ हुँदैन।
नयाँ विधेयकले सञ्चार माध्यमले पनि काउन्सिलले जारी गर्ने आचार संहितासँग नबाझिने गरी आचार संहिता र सम्पादकीय नीति घोषणा गर्नुपर्ने व्यवस्था गरेको छ। सञ्चार माध्यमले स्वनियमन र स्वमूल्याङ्कनका लागि पाठक, श्रोता र दर्शकको गुनासो सुनवाई गर्न स्वनियमन संयन्त्र बनाउनु पर्ने व्यवस्था गरेको छ। अहिलेको विधेयकले मिडिया काउन्सिलको स्वायत्ततालाई प्रष्ट रूपमा सुनिश्चित गर्न नसकेको बताउँछन् नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष तारानाथ दाहाल।
मिडिया काउन्सिल चाहिँ त्रिपक्षीय प्रतिनिधित्वको थलो बन्नुपर्छ भन्ने यसको अन्तर्राष्ट्रिय मान्यता हो। एउटा चाहिँ मिडियाका प्र्याक्टिसनर्सहरू, मिडिया उद्योगको प्रतिनिधित्व, दोस्रो चाहिँ मिडियाका उपभोक्ताहरूको प्रतिनिधित्व र तेस्रो चाहिँ स्टेट एजेन्सिजहरूको प्रतिनिधित्व। एउटा त्रिकोणीय संरचनाद्वारा मात्रै मिडिया काउन्सिल अवधारणा पुरा हुन्छ। तर अहिले लगेको संरचनामा पनि त्यो अवस्था चाहिँ देखिँदैन। त्यो एक किसिमले सरकारद्वारा मनोनित हुने पत्रकारहरूको नै मात्रै प्रतिनिधित्व हुने किसिमको संरचना छ।
सञ्चार माध्यमका अध्यक्ष र सञ्चालकले आफ्नो लगानी भएको व्यवसाय, लगानीको क्षेत्र र स्रोतको बारेमा काउन्सिललाई जानकारी गराउनु पर्ने व्यवस्था विधेयकमा गरिएको छ। साथै त्यस्तो व्यवसाय वा लगानी गरेको संस्थासँग सम्बन्धित समाचार लेख वा रचना प्रकाशन वा प्रसारण गर्दा त्यस्ता सामग्रीको आफ्नो लगानी रहेको क्षेत्रसँग सम्बन्धित भएमा सर्वसाधारणले देख्न, पढ्न वा सुन्न सक्ने गरी जानकारी गराउनु पर्ने प्रावधान विधेयकमा राखिएको छ। विधेयकमा सामाजिक सञ्जाललाई पनि सञ्चार माध्यमको रूपमा प्रस्ताव गरिएको छ। सामाजिक सञ्जाललाई पत्रकारिताको माध्यमको रूपमा परिभाषित गर्नु हास्यास्पद भएको बताउँछन् नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष दाहाल।
सामाजिक सञ्जाललाई पनि सञ्चार माध्यम मान्ने भन्ने अप्रोच लिएको छ। यो चाहिँ संसारकोमा अहिलेसम्म कहीँ पनि नभएको कुरो चाहिँ यहाँ राख्न खोजिएको छ। सामाजिक सञ्जालहरूलाई हामीले आम सञ्चारको पत्रकारिताको माध्यमको रूपमा परिभाषित कानुनले गर्न थाल्यौँ भनेदेखि त्यसले त्यो असम्भव हुने कुरा हो, किनभने त्यो एउटा भेरिफाइड इन्फर्मेसन र एडिटोरियल स्टाफ राखेर गरिने सञ्चार कर्म सामाजिक सञ्जालमा हुँदैन। व्यक्ति व्यक्ति बीचको एउटा नेटवर्क बनाउने प्रविधिले दिएको एउटा अवसर मात्रै हो। त्यस्तो प्लेटफर्महरूलाई पनि सञ्चार संस्थाको परिभाषाभित्र राख्न खोजिएको छ। त्यसले भोलि एउटा ठुलो व्यावहारिक कठिनाई पनि ल्याउँछ र नमिल्ने नै कुरा हो।
सरकारले कुनै पनि सञ्चार माध्यमले आचार संहिता उल्लङ्घन गरेमा अनलाइनबाट पनि उजुरी लिन सक्ने प्रावधान विधेयकमा राखिएको छ। सरकारले ल्याएको नयाँ विधेयकमा पत्रकारले अब मिडिया काउन्सिलबाट परिचय पत्र लिनुपर्ने व्यवस्था राखिएको छ। यस अघिको विधेयकमा पत्रकारले लाइसेन्स प्राप्त गर्न जाँच दिनुपर्ने प्रावधान गरिएकोमा नयाँ विधेयकमा जाँच दिने प्रावधान हटाइएको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।